नमस्ते सबैजनालाई। आज म फेरि पनि उपचारपछि आफ्नै घरमा आइपुगेँ, आफ्नै निजी निवास, आफ्नै घर र आफ्नै कोठा है। र सबैलाई म फेरि पनि एकदम हार्दिक कृतज्ञता हृदयदेखि नै साँच्चीकै म एकदम कृतज्ञता जाहेर गर्न चाहन्छु। म बिरामी थिएँ, थोरै बाटो पनि बिराएँ र विगत मेरो 8 वर्षको मैले जिन्दगी बुझाइको चाहिँ क्रममा जुन एउटा बेसहारा बेवारिसीको काम गर्दा गर्दै, अरूको लागि सोच्दा सोच्दै, अरूको लागि नै केही गर्नुपर्छ भन्दा भन्दै मैले आफ्नो लागि सोच्न बिर्सेँ कि जस्तो पनि भान भएको छ। अलिकति कमजोरी पनि भएँ भनौँ न। अब फेरि पनि म एउटा 14 दिनको उपचारपछि आफ्नै घर, आफ्नै भनौँ न आफ्नै परिवेश, यही बेसहारा बेवारिसीहरूको सेवाको लागि म अनवरत रूपमा खटिनको लागि फेरि पनि आएको छु। सबैलाई फेरि पनि म एकदम दसौँला जोडेर म एकदम मनदेखि नै क्षमा याचना पनि गर्न चाहन्छु। कतिले विनयले अझ धेरै गर्नुपर्छ, अझ धेरै गरिदिनु पर्थ्यो भन्ने खालको दाईहरू पनि हुनुहुन्थ्यो, साथीहरू पनि हुनुहुन्छ, शुभचिन्तकहरू पनि हुनुहुन्छ, मेरो भगवान् हुन् सबै तपाईँहरू। र यो भिडियोलाई सेयर पनि गरिदिनु होला होइन। र भर्खरै म घर आइपुगेको छु र अघि उपचार केन्द्रबाट दिउँसो म त्यहाँबाट हिँडेँ, धेरैजना साथीहरू आउनुभएको थियो, धेरैजना मिडियाका साथीहरू आउनुभएको थियो। मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। म फेरि बाँचेँ, म फेरि पनि बाँचेँ। मेरो विगत 10-11 वर्ष अगाडिको जीवन मैले आफूलाई स्वीकारेको हुँ। म आफूलाई स्वीकार्न साँच्चीकै पछाडि पर्दिनँ, म हिचकिचाउँदिनँ पनि। र आफूलाई स्वीकार्दै, आफ्नो कमी कमजोरीलाई सुधार्दै होइन, राम्रा पक्षलाई झन् राम्रो गर्नुपर्छ है भनेर भन्दै र सबैलाई सामाजिक काम सबै एकै ठाउँमा हामी हुनुपर्छ है भन्दै सामाजिक अभियानमा धेरै अभियन्ताहरू, धेरै साथीहरू, धेरै भनौँ न शुभचिन्तकहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर भन्दा भन्दै यो 6 वर्ष 7 वर्षै लागिसक्यो, बितेको मलाई पत्तै भएन है। मेरो हिजो एक्लो व्यक्ति थिएँ, एक्लो मान्छे थिएँ, एक्लो भनौँ न सबै चिज भए पाएर सबै चिज गुमाएको व्यक्ति म साँच्चीकै हो। त्यो दिनहरू सम्झिँदाखेरि अलिक कार्य लाग्छ मलाई। र बिचमा मैले फेरि पनि त्यही रक्सी, त्यही हुन्छ नि, त्यो झन्नै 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 म फेरि पनि जिउँदै मरिसकेको। मैले भनेको छु, अब म फेरि पनि बाँच्छु, म मृत व्यक्ति जस्तो भएर म एक्लो भएर बस्दिनँ, म फेरि बाँच्छु आफ्नो लागि र धेरै व्यवहारिक र बेसहाराहरूको लागि अनि अरूको लागि भनेर भनेको छु मैले। फेरि पनि मैले जीवनलाई नजिकबाट निहाल्ने मौका पाएँ, मृत्युलाई झन् नजिकबाट देख्ने मौका पाएँ, मर्दा मर्दै बाँचेँ, जिउँदै मर्नबाट बाँचेँ। यसको लागि मलाई रिहेबिलिटेसन सेन्टर उपचार केन्द्रमा पुर्याइदिनु हुने र त्यहाँ जानुपर्छ है भनेर मलाई जहिले पनि हौसला दिने मेरो प्यारो सतीश भाइ, क्लियर भिजन को ओनर पनि र हाम्रो पुकार, म दाइ नै भन्छु पुकारलाई अबको दिनमा चाहिँ नि, किनकि उहाँले मलाई राम्रो, एकदम राम्रो काउन्सिलिङ गर्नुभयो र आत्मविश्वास बढाइदिएको छ मलाई क्लियर भिजन रिहेबिलिटेसन सेन्टरबाट होइन। र बिचमा मैले माफी माग्नुपर्छ, मैले थोरै समय एक महिनाको अवधिमा मैले झन्डै झन्डै बाटो गुमाइसकेको थिएँ, झन्डै झन्डै म पुरानै अवस्थामा फर्किन पनि बाध्य हुनुपर्ने अवस्था पनि आइसकेको थियो। र मेरो सहकर्मी मित्रहरू पविता लामा, पूजा विश्वकर्मा होइन, उहाँहरूले चाहिँ नि मलाई ल जाउँ है, अब फेरि पनि केही समय चाहिँ अलिकति आफूलाई पनि चिनौँ र अलिकति शान्त वातावरणमा बसौँ, यो टेन्सन तनाव सानातिना झै झमेलाहरूबाट अलिकति पर रहेर पहिला आफू हेरौँ, पहिला आफू बाँचौँ अनि मात्रै अरूलाई बचाउन सकिन्छ भन्ने खालका जुन एउटा हौसला दिनुभयो। र फेरि पनि म त्यहाँ उपचार केन्द्रमा गएर बस्न पाएँ र साँच्चीकै त्यहाँ मैले नयाँ जीवन फेरि पनि दोस्रो पटक पाएँ। नसाको अगाडि म शक्तिहीन छु भनेर भन्ने कुरा मैले सायद बिर्सेँ। पछिल्लो समयमा धेरै तनावहरू भए, धेरै सानातिना मैले सानो सानो समस्याहरूलाई पनि ठुलो रूपमा लिन पुगेँ कि है। अहिले आएर सोच्दाखेरि त्यो हुन्छ, समस्या भनेको समाधान हुनकै लागि हो रहेछ भन्ने कुराहरू पनि मैले त्यो बेलामा समाधान छ है समस्याको भन्ने म त्यो आत्मविश्वासका साथ 7 वर्ष 8 वर्ष म अनवरत रूपमा सडकमा बेवारिसे बेसहारा त्यही बाबामा गएर आश्रम, त्यही व्यक्तिहरू र अरू व्यक्तिहरू जो सडकमा आएर सेवा गर्न चाहन्छन् ती व्यक्तिहरूको लागि नै म जहिले पनि डटिएर खटेँ, म डटेर हिँडेँ, भोक भोकै हिँडेँ। ऋणहरू छन्, त्यसले पनि मलाई अलिकति कुनै समस्या र त्यहाँ तनावहरू दिएलान्। घरका व्यवहारहरू मिलाउनु छन्, बाहिर विभिन्न जिल्लामा भएका आश्रमहरूका चाहिँ धेरै कुराहरू मिलाउनु छन्। त्यो अब गर्छु म, त्यो अब गर्छु, किनकि फेरि पनि हिजोको दिनमा फेरि पहिलोपटक मैले दुर्व्यसनबाट पर रहेर अब म जीवन बाँच्छु भनेर हिँड्दाखेरि त्यो 7 वर्षको अन्तरालमा मैले व्यवहारिसी भनेको के रहेछ, बेसारा भने के रहेछ भनेर राज्यले नदेखेको चिज आज विश्वले देख्ने बनाए। मलाई गर्व लाग्छ त्यसमा। विनयले काम गरिरहेको व्यवहारिक लास मान्छेले छिछि गर्थे, दूर दूर गर्थे, ह्यात्तेरी व्यवहारिक भनेर भन्थे सुरु सुरुका दिनमा। पछि त्यसलाई मैले निरन्तर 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 गर्दै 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 ऋण बोकेँ, कतिको भनाइ खाएँ होला, कतिको के गरेँ होला, कतिलाई हात जोड्नु पऱ्यो होला होइन, कतिको स्याबासी पनि पाएँ, धेरैको स्याबासी। सबैजना मेरा भगवान्हरू हुन्। धेरैजना साथीहरूले हेरिरहनु भएको छ, जसले हेरिरहनु भएको छ, कृपया मेरो नयाँ जीवन, यो दोस्रो पटकको नयाँ जीवन, म अब जीवनको अन्तिम साससम्म यही काम, यही आत्मविश्वास र यही भरोसा र तपाईँहरूको साथ नै लिएर म मेरो जीवनको अन्तिम क्षणसम्म त्यही व्यवहारिक र बेसाराहरूको लागि 77 जिल्लामा हाम्रो संयन्त्र बनिसकेको छ। 77 जिल्लामा हामी प्रत्येक जिल्लामा एकवटा शाखा सहित हामी आउँदै पनि छौँ र धेरैजनाले हेरिरहनु भएको छ। कृपया एउटा सेयर गरिदिनु होला है। आज म आफ्नै घरमा आएको छु उपचारपछि र साँच्चीकै खुसी लागेको छ। धेरै साथीहरूले त्यहाँ कमेन्ट गरिरहनु भएको छ र कमेन्ट गर्ने साथीहरू तपाईँहरू सबै मेरो भगवान् हुन्, साँच्चीकै हो। म्याक्स मेरो भतिजले हेरिरहेको छ, you are my hero काका भनेको छ। I love it, yes you can brother, you are also my hero, my Max, my भतिज होइन। र धेरैजनाले गरिरहनु भएको छ, सबैजनाको चाहिँ मैले कमेन्ट पढ्न पाइरहेको छैन। म फेरि पनि पछि त्यो कमेन्टको रिप्लाई अवश्य पनि गर्नेछु, तर सेयर चाहिँ गरिदिनु होला, किनकि म फेरि पनि एउटा पुनर्जीवित भएर नयाँ जीवन पाएर नयाँ जीवन बाँच्नुपर्छ भनेर नयाँ जीवनको आत्मविश्वासका साथ फेरि पनि म फर्केको छु। र मैले फेरि पनि मलाई नयाँ जीवन नजिकबाट निहाल्ने मौका दिनुभएकोमा, नयाँ जीवन नजिकबाट बुझ्नुपर्छ है, जीवन बाँच्नुपर्छ है। जीवन भनेको खुसी हुनका लागि हो। कोही व्यक्तिले मलाई कतै बसेर, कोही व्यक्तिले मलाई कहीँ बसेर, त्यो दुई पाँचजना व्यक्तिहरू छन् होला, किनकि केही काम गर्न जो हिँड्छ त्यो लड्छ। आज हेमराज थापाले मलाई भन्दै थिए, सेन्टरमा मलाई लिन आउनु भएको थियो, मेरो अनन्य मित्र, मेरो प्यारो भाइ हेमराज थापा लगायत धेरैजना आउनु भएको थियो। उहाँले भन्दै थिए, मान्छे जन्मिन्छ किन? खुसी हुनको लागि। कोही व्यक्तिले तपाईँको खुसीमा अथवा तपाईँले गरिरहेको काममा कसैले काहीँ बसेर झिनामसिना सानातिना त्यो चाहिँ नि भनौँ न केही लेख्छ अथवा कमेन्ट गर्छ भनेदेखि त्यो उसको समस्या हो, उसको समस्या, उसको सोचाइ, उसको त्यो गलत सोचाइ। तपाईँ को हो भने हामीले चिनेका छौँ दाइ भनेर चाहिँ भन्ने व्यक्तिहरू पनि छन्। धेरै शुभचिन्तकहरू हुनुहुन्छ। मलाई त्यो अवस्थामा देख्दाखेरि धेरैको चित्त दुखिया छ। म सबैसँग माफी माग्न चाहन्छु, सबैसँग माफी माग्न चाहन्छु। मैले कुनै बेला त्यो एक महिनाको अवधिमा जुन बेला म अलिकति मिसगाइडेड भएको थिएँ, जुन बेला म अलिकति भनौँ न त्यो अलिकति फ्रस्ट्रेट जस्तो है, अब त्यो हुन्छ नि समस्याहरू आए, तर त्यसलाई म समाधान गरौँतिर भन्दा पनि हे तेरी किन यस्तो गर्छन्, म कसैको नराम्रो सोच्ने मान्छे त म होइन, म सबैको राम्रै होस्, म अरूको तारिफ गर्न पाएँ भनेदेखि मलाई त्यो जतिको खुसी मलाई कहिले पनि लाग्दैन है। कोही व्यक्ति होइन, म त्यो भन्छु नि, हाम्रो काम भनेको चाहिँ नि कोही व्यक्तिलाई भनौँ न के म सेवा गर्छु है, म गर्छु है भनेर भन्ने व्यक्तिहरूलाई चाहिँ नि गर्नुपर्छ है भनेर भनिदिनु अथवा चाहिँ उसलाई बाटो देखाइदिनु अथवा गर्नुपर्छ भनेर सहकार्य गर्नु नै म जस्ता अथवा मेरो चाहिँ दायित्व र कर्तव्य हो जस्तो मलाई लाग्छ। जहिले पनि मैले कहिले पनि कसैको कुभलो चिताइनँ, कहिले पनि कसैलाई त नराम्रो होस् अथवा त राम्रो होस् कहिले पनि भन्दिनँ। सबै मेरा लागि समान हुन्, सबै मेरा लागि भगवान् हुन्। मलाई राम्रो भनिदिने मेरो लागि साँच्चीकै भगवान् हुन्। मलाई नराम्रो भनेर मेरो कमी कमजोरीलाई औँल्याइदिने अथवा नभएका कमी कमजोरीलाई पनि तमा छ है भनेर चाहिँ नि त्यो लात दिन खोज्ने सबैजना मेरो भगवान् हुन्। आफ्नो घरको खाना खान छोडेर, आफ्नो भनौँ न आफ्नो चाहिँ एउटा व्यवहारै छोडेर होइन, आफूलाई सोच्नै छोडेर मेरो लागि सोचिदिने, त्यसले कहाँनिर गल्ती गर्ला, त्यो कहाँ गयो, त्यसले के खायो, त्यो प्लेन चढ्यो कि चढेन होइन, त्यसले रक्सी खायो कि खाएन, त्यो रक्सी खाएर कहाँ कहाँ गयो, को कसलाई के के भन्यो, यस्ता खालका मेरो मात्रै चियो चर्चो गरिदिनेहरू पनि मेरो लागि भगवान् हुन्। किनकि उहाँहरूले आफ्नो जिन्दगी बाँच्न छोडेर मेरो जिन्दगीको लागि निहालिदिइरहनु भएको छ, चियो चर्चो गरिदिइरहनु भएको छ। साँच्चीकै मलाई त खुसी लाग्छ एकदम। Hats off all of you brothers and guys है। एकदम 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 चाहिँ नि मलाई आज एकदम उत्साह लागेको छ। र मैले क्लियर भिजन रिहेबिलिटेसन सेन्टरका मेरो सम्पूर्ण फ्यामिली, पुकार दाई, सतीश दाई है, भाइ भए पनि अब मेरा दाईहरू हुनु उनीहरू, किनकि जीवन बाँच्न सिकाइदिनु भएको छ, जीवनमा आत्मविश्वास भरेर पठाइदिनु भएको छ होइन। त बाँच्नुपर्छ, बाँच्नुपर्छ त आफ्नो लागि र अरूको लागि पनि, व्यवहारिक र बेसाराहरूको लागि पनि र अरू धेरैजनाको लागि बाँच्नुपर्छ। तपाईँ बाँच्नुभयो भने मात्रै ती सडकका धेरै व्यवहारिक तपाईँको आश गरेर बसिरहेका छन्, ती व्यक्तिहरू पनि बाँच्न पाउँछन् र उनीहरूले उत्साह पाउँछन्। तपाईँ धेरैको रोल मोडल बन्न सक्नु भएको छ। तपाईँ फेरि पनि यसरी अगाडि बढ्नुपर्छ, समस्या आउँछन् समाधान हुनको लागि भनेर मलाई भनिदिनु भएको छ। तर पछिल्लो समयमा मैले जुन एउटा मदिरा सेवन गर्ने जुन एउटा लत लागिसकेको थियो, मैले त्यो कुनै त्यस्तो कतिले सोध्नुहुन्छ मलाई, किन त, कारण के के कारणले गर्दाखेरि पनि भन्नुभयो मलाई। वास्तवमा त्यस्तो कारण केही थिएन होइन, त्यस्तो त्यो जघन्य कारण, अचम्मको कारण त्यस्तो खास केही थिएन। मलाई आफैलाई मैले त्यही हो, पछिल्लो समयमा यो दसैँभन्दा अगाडिदेखि चाहिँ नि म प्रार्थनाहरू गर्थेँ, प्रेहरू गर्थेँ। मैले जुन सेन्टरमा आजभन्दा 9 वर्ष अगाडि जुन सिकेका कुराहरू म जहिले पनि घरमा अब त्यो गर्ने गर्थेँ। म अस्तव्यस्त भएको कारणले, दौडधुपको भएको कारणले गर्दाखेरि त्यता भनौँ न चितवनतिर अथवा नेपालगञ्जतिर अरू धेरै जिल्लातिर हामी दौडधुप गर्दाखेरि मैले ती चिजहरू अथवा मदिरा अथवा रक्सीको अगाडि म शक्तिहीन छु है, रक्सीले मलाई कुनै पनि बेला तान्न सक्छ है, म त्यसबाट सजग हुनुपर्छ है भन्ने ममा सजगताहरू जहिले पनि भइरहन्थ्यो। म त्यसलाई वास्ता नगरिकन म आफ्नो काममा दौडिन्थेँ, काम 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 भनेर दौडिन्थेँ र अरूकै लागि सोच्दा सोच्दै, अरूकै लागि हिँड्दा हिँड्दै, अरूकै लागि गर्दा गर्दै सायद मैले मेरो लागि सोच्न बिर्सेँ कि, मैले आफैलाई बिर्सेँ कि, म आफैलाई चाहिँ नि भनौँ न चाहिँ नि एउटा बुझ्न बिर्सेँ कि जस्तो पनि मलाई भान भएको छ। तर पछिल्लो समयमा जब म उपचारपछि आज घरमा आएँ, एकदम thank you very much Pavitra Lama, Puja होइन, र मेरा सबै अरू शुभचिन्तकहरू जसले मलाई म बिरामी हुँदा अथवा म सेन्टर बस्दाखेरि फेसबुकमा अथवा फोनमा अथवा अरू धेरैतिरबाट मलाई मेरो शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँ बाँच्नुपर्छ, तपाईँ उठ्नुपर्छ विनयजी भनेर भर्खर कमेन्ट गरिरहनु भएको छ होइन। तपाईँहरू जस्तो व्यक्तिहरूको हौसला साथ मैले सधैँभरि पाइरहँ, म गर्छु, म उठ्छु, म फेरि पनि उठ्न सक्छु, म फेरि पनि गर्न सक्छु र मैले फेरि पनि गर्नुपर्छ भन्ने आत्मविश्वास ममा जहिले पनि थियो, आज पनि छ र भोलिका दिनमा पनि अवश्य पनि रहिरहनेछ। र सबैप्रति एकदम हार्दिक आभार र कृतज्ञता जाहेर पनि गर्न चाहेँ। सबैलाई धन्यवाद त साँच्चीकै त्यो सानो हुन्छ धन्यवाद भनेर भन्ने त जसले जसलाई पनि भनेर हुन्छ होइन, तर एकदम के मनदेखि नै मेरो पनि कोही छैन है, मैले गरेको कामलाई माया गर्ने कोही छैन है, मलाई माया गर्नुभन्दा पनि मैले गरिरहेको काम, किनकि व्यवहारिसी भनेको के रहेछ, विनयले काम गरिरहेको त्यो व्यवहारिसी लासलाई एक्लै बोकेर पशुपतिमा लगेर सद्गत गरिरहेको, ती कुहिएका लासहरूसँग खेलिरहेको, ती लासलाई सद्गत गर्ने अथवा जलाउने पैसा नभएर त्यो भनौँ न कतैतिर चाहिँ ऋण छापटी लिइरहेको, पशुपतिमा खाना खुवाउने पैसा नभएर अथवा त्यो चितवनमा चाहिँ अझ पनि ऋणहरू छन्, त्यो बिस्तारै बिस्तारै म त्यो आफ्नो व्यवहारहरू टार्दै पनि जान्छु, साँच्चीकै जान्छु होइन। म त्यो सानोतिनो समस्याबाट पछाडि हट्ने व्यक्ति साँच्चीकै होइन है, किनकि नभएदेखि 7 वर्ष 8 वर्षसम्म मैले अनवरत रूपमा मैले जिरोबाट सुरु गरेको एक्लो व्यक्ति, म वान म्यान आर्मी भनेर चाहिँ नि मैले गर्नुपर्छ भनेर अगाडि बढिरहेको जुन सार्थकता आज विश्वले चिनेको छ, विश्वले देखेको छ। व्यवहारिसी लासहरूको पनि संरक्षक कोही हुनुपर्छ र त्यसको पनि हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ। र व्यवहारिसी लास भन्ने चाहिँ एउटा जुन एउटा भनौँ न एउटा मृत आत्मा छ, त्यो मृत आत्माको भनौँ न शान्तिको कामना हामी सबै मिलेर जसले जसरी गर्दा पनि हुन्छ भनेर हामीले भन्यौँ। नेपालगञ्जबाट पूजा विश्वकर्माले 7-8 वटा लास नै त्यहाँ सतर्क गर्न थालिसकेपछि अरू धेरै जिल्लाबाट हाम्रो कामहरू सुरु भएको छ। एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र, जसको केन्द्रीय अध्यक्ष म छु र विभिन्न जिल्लामा विभिन्न अध्यक्षहरू हुनुहुन्छ। अब 77 जिल्लामा है हामी चाँडै नै अब एउटा व्यवस्थापन समिति खडा गरेर त्यो व्यवस्थापन समिति र हामी सबैजना मिलेर एउटा फेरि टिम बनाएर 77 जिल्लामा जाने संयन्त्र बनिसकेको छ। हामी त्यो चाँडै नै अब साँच्चीकै गर्नेछौँ होइन, किनकि अब गर्नुपर्ने आवश्यकता पनि छ र यो बेलामा चाहिँ नि हामीलाई भनौँ न सबैले हौसला दिनुभएको छ। हौसला पहिल्यैदेखि दिनुभएको थियो हामीलाई है। हामीलाई देश विदेशबाट रहनुभएका, हाम्रो विदेशमा रहनुभएका साथीहरू अझ उहाँहरू आफ्नो घाँस काटेर विदेशमा रहनुभएका आफ्नो निन्द्रा माया मारेर होइन यो चाहिँ व्यवहारिक व्यवस्थापनको लागि हामीले पनि गरौँ है, गर्नुपर्छ है, गर्नुहोस् है भनेर हौसला दिइरहने तपाईँहरू सबैप्रति म साँच्चीकै यो हार्दिक कृतज्ञता एकदम नमन गर्न चाहन्छु।